नमस्कार, हिमालखबरको दृश्य कथामा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारीको समस्या सुल्झाउन सरकारले अध्यादेश ल्याएपछि फेरि सहकारी समस्याबारे चर्चा चल्न थालेको छ। यही मेसोमा सहकारीमा पैसा डुबेकाहरूले प्रश्न उठाउन थालेका छन्, के अब हाम्रो डुबेको पैसा फिर्ता होला त? सहकारी विभागको तथ्याङ्क अनुसार देशभर 31,000 भन्दा बढी सहकारी संस्था छन्। तीमध्ये 75% सहकारीले बचत तथा ऋणको कारोबार गर्दै आएका छन्। ती सहकारीमा 4 खर्ब 78 अर्ब रुपैयाँ बचत भएको छ। यो रकममध्ये 2.75 खर्ब रकम सहकारी सञ्चालक र कर्मचारीले अपचलन गरेपछि बचतकर्ता समस्यामा परेको अनुमान छ। सहकारीमा जम्मा गरेको रकम हिनामिना भएपछि बचतकर्ताले 1.5 वर्ष अघि आन्दोलन सुरु गरेका थिए। उनीहरूले आन्दोलन थालेको एक वर्षपछि गत जेठमा यो विषय संसदसम्म पुग्यो। तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा जोडिएपछि यो विषय झनै चर्कियो। राजनीतिक दलले पनि यस विषयलाई उठाए। त्यसपछि गत जेठ 15 गते प्रतिनिधि सभाले छानबिन विशेष समिति गठन गर्यो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको 7 सदस्यीय छानबिन समितिले 3 महिना लगाएर छानबिन गर्यो। संसदीय समितिले समस्याग्रस्त 22वटा सहित सार्वजनिक रूपमा प्रश्न उठेका 40 सहकारीको छानबिन गरेर संसदलाई प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनका आधारमा प्रहरीले छानबिन गरेर पूर्व गृहमन्त्री लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। छानबिन समितिको प्रतिवेदनमा 40वटा सहकारीमा बचतकर्ताको 87 अर्ब 89 करोड रुपैयाँ हिनामिना भएको उल्लेख छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पूर्व अध्यक्ष काशीराज दाहाल भन्छन्, देशभर सङ्कटमा परेका 500 जति सहकारी छन्, तिनीहरूको अध्ययन हुनै बाँकी छ। सहकारी पीडितको संस्था सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तथ्याङ्क अनुसार देशभर 308वटा सहकारी समस्यामा छन्। बचतकर्ताले दिएको निवेदनका आधारमा यो तथ्याङ्क निकालिएको अभियानका अध्यक्ष कुशलव केसी बताउँछन्। उनका अनुसार अभियानमा 14 लाख सहकारी पीडित जोडिएका छन्। समस्यामा परेका सबै सहकारीको हिसाब गर्दा 2.75 खर्ब रुपैयाँ डुबेको देखिन्छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पूर्व अध्यक्ष दाहाल पनि तिनै तहका सरकार मातहत रहेका सहकारीको रकम अपचलनलाई अध्ययन गर्ने हो भने 2.75 खर्ब रकम डुबेको देखिने बताउँछन्। तर सहकारी विभाग र अन्य नियमनकारी निकायसँग पनि यकिन तथ्याङ्क छैन। देशभरबाट कति उजुरी आए र कति समस्यामा परेका छन् भन्ने तथ्याङ्क नरहेको सहकारी विभागको भनाइ छ। नेपाल प्रहरीमा पनि सहकारीको रकम अपचलनबारे उजुरी पर्ने गरेको छ। पछिल्लो 4 वर्षमा 252वटा उजुरी परेका छन्। यसै आधारमा 30 अर्ब 76 करोड 76 लाख रुपैयाँ अपचलन भएको देखिएको छ। त्यसबाहेकको तथ्याङ्क भने प्रहरीसँग पनि छैन। सहकारीको नियमन गर्न सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले बनाएका कानुनमा एकरूपता नहुँदा पनि समस्या भएको सरकारवाला बताउँछन्। केही समय अघि सहकारी विभागले स्थानीय र प्रदेश सरकार मातहतका निकायसँग समन्वय गरेर सहकारी समस्या, उजुरी र मागदाबीको तथ्याङ्क सङ्कलन थालेको थियो। तर तिनै तहबीच समन्वय नहुँदा यो कार्य अलपत्र छ, जसले गर्दा देशभरका सहकारीमा देखिएको समस्या र डुबेको बचतको यकिन तथ्याङ्क छैन। विज्ञ र पीडितका अनुसार देशभरका 300 भन्दा बढी सहकारीमा सर्वसाधारणको 2.75 खर्ब रुपैयाँ जोखिममा छ। विशेष गरेर गाउँभन्दा सहरका सहकारी समस्यामा परेको देखिएको छ। अझ महानगरपालिकामा यो समस्या ठूलो देखिएको छ। काठमाडौँ लगायत देशभरका 6वटै महानगरमा लाखौं बचतकर्ताको अर्बौं रुपैयाँ जोखिममा परेको छ। काठमाडौँ महानगरको सहकारी विभागमा 188 सहकारी विरुद्ध बचतकर्ताले उजुरी दिएका छन्। 5713 जनाको उजुरी आएको काठमाडौँको सहकारी विभागले जनाएको छ। विभागका अनुसार 4 अर्ब 23 करोड 41 लाख रुपैयाँ भन्दा धेरै रकम फिर्ता गराउन माग गरिएको छ। काठमाडौँ महानगरले 2वटा सहकारीलाई भने सङ्कटग्रस्त घोषणा गरिसकेको छ। त्यस्तै ललितपुर महानगरमा 19वटा सहकारी विरुद्ध 515 जनाले उजुरी दिएका छन्। उजुरीमा 81 करोड 60 लाख 75 हजार रुपैयाँ फिर्ता गराउन माग गरिएको छ। ललितपुरले गरेको अनुसन्धानमा 19 मध्ये 3वटा सहकारीले 314 बचतकर्ताको 56 करोड 26 लाख 4 हजार 66 रुपैयाँ फिर्ता गर्ने सम्भावना नदेखिएको सहकारी विभागका अधिकृत चन्द्रलाल डङ्गोल बताउँछन्। अन्य 16वटा सहकारीबाट भने रकम फिर्ता गराउने प्रक्रिया सुरु गरिएको उनको भनाइ छ। पोखरा महानगरको सहकारी विभागमा पनि पीडितले उजुरी दिँदै आएका छन्, तर विभागसँग त्यसको यकिन तथ्याङ्क छैन।
उजुरी त आउँछन्, तर हामीले फिल्डमा गएर सञ्चालकहरूसँग कुरा गरेर मिलाउँदै आएका छौँ। विभागका कर्मचारी ऋषि सापकोटा भन्छन्, उजुरी दर्ता गर्नुभन्दा पनि हामी मिलाउँछौँ, त्यसैले तथ्याङ्क छैन। भरतपुर महानगरमा भने सहकारी विरुद्ध उजुरी आएको देखिएको छैन। सहकारी विभागमा कार्यरत जीवलाल कुँवर महानगरमा दर्ता भएका 363 मध्ये 170 भन्दा बढीले बचत तथा ऋणको कारोबार गर्ने गरेको भए तापनि केहीमा मात्र समस्या देखिएको बताउँछन्। कुँवरका अनुसार सहारा, सनराइज, प्रमिसा र मुना बचत तथा ऋण सहकारी संस्थामा समस्या देखिएको छ, तर महानगरमा पीडितको उजुरी नआएको कुँवर बताउँछन्। महानगर नियामक निकाय नभएर प्रवर्धन मात्रै गरिरहेको उनको भनाइ छ। त्यस्तै विराटनगर महानगरका 6वटा सहकारी विरुद्ध उजुरी परेको छ। विभागका अनुसार ती सहकारीबाट 49,59,000 रुपैयाँ फिर्ता गराउन माग गरिएको छ। वीरगञ्ज महानगरपालिकामा पनि 12 सहकारी विरुद्ध उजुरी परेको छ। रासोपा सभापति लामिछाने समेत जोडिएको सानोपाइला बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिएको छ। अन्य सहकारीबारे अध्ययन हुनै बाँकी रहेको वीरगञ्जको सहकारी विभागले जनाएको छ। यसरी सबै क्षेत्रको समस्यामा परेका सहकारीको अध्ययन गर्ने हो भने पौने तीन खर्ब रकम अपचलन भएको देखिन्छ, तर यसको अध्ययन नै नभएकाले कुनै निकायमा पनि यकिन तथ्याङ्क छैन। अब अध्यादेश आएसँगै बचतकर्तालाई सहकारीमा डुबेको पौने तीन खर्ब रकम फिर्ता हुने आश जागेको छ। के अब बचतकर्ताको रकम फिर्ता होला त?